आमामा।
कसरी बन्यो होला है?
विष्णु दाई, विष्णु दाई, लभली लभली।
नाइस, नमार नमार नमार, नाइस पानी, नाइस।
नमार्नु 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 नमार्नु, यो फेरि औडा गर्छ कि।
गाइस, हाम्रो आशिष दाइले मार्नुभएको झोलाको देख्न सक्नुहुन्छ। लभली।
ले खनाइने है त।
खनाम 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 खनाम। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम जक ठिक छु गाइज। अनि तपाईँहरूले घाम हेरेर नै थाहा पाउन सक्नुहुन्छ अहिले चाहिँ टाइम कति भएको छ भनेर। यो भ्लग चाहिँ बेलुकामा अपलोड हुनेवाला छ र म आज चाहिँ त्योभन्दा अगाडि पनि अब आजभोलि त अब टाइमिङ हुन्छ नि त, अब टाइम हेरेर अब कति बज्यो के भयो भन्ने थाहा हुन्छ कि। अब पहिला पहिलाको जमानामा त अब घाम हेरेर थाहा हुन्थ्यो गाइज। ल देख्न सक्नुहुन्छ कति बजे जस्तो लागेको छ हजुरहरूको अनुमानमा यो घाम हेर्दाखेरि। अहिले चाहिँ टाइम भएको छ 4:30। अहिले चाहिँ टाइम भएको छ 4:30। अनि म चाहिँ आज फिसिङ गाइज, धेरै दिन भयो नगएको। अनि मलाई भर्खरै हाम्रो सत्येन्द्र दाई, हाम्रो कान्स दाईले कल गर्नुभएको थियो, दाईहरू जानुभएको छ अरे। अनि सधैँ चाहिँ हामी माछा मार्न गइरहेको नै हुन्थ्यौँ, डेन्जरै माछा मारिरहेको हुन्थ्यौँ हाम्रो आँधी खोलामा। तर अहिलेको पालि चाहिँ हामी क्याम्पिङ, हामी चाहिँ बस्ने तरिकाले अनि बिहान फर्किने तरिकाले, बिहान कतिखेर फर्किन्छौँ हामी, बिहान फर्किने तरिकाले चाहिँ आज हामी फिसिङ जानेवाला छौँ। मलाई चाहिँ लिन भनेर साथी आउँदैछन्। अनि दाईहरू चाहिँ उहाँ पुगेर सबै क्याम्पिङ गरेर बसिसक्नु भएको छ। के छ कसो छ भनेर तपाईँहरूले एकछिनमा थाहा पाइ नै हाल्नु हुनेवाला छ। र अब जाडो जाडो हुन लाग्यो, अब बेलुकामा हिँड्ने बसी अब खोलातिर झन् चिसो हुन्छ। अब तातो तातो कपडा लगाएर गुमुक्क परेर, म चाहिँ गुमुक्क परेर अनि अघिसम्म चाहिँ त्यहाँ थियो गाइस सनसेट। अहिले चाहिँ सनसेट पनि भइसक्यो, अहिले चाहिँ टोटल्ली रात परिसकेको छ। र म चाहिँ यहाँ हाम्रो विष्णु दाईको कटेजमा आएको थिएँ। अहिले चाहिँ टोटल्ली रात परेर अलि राम्रोसँग देखिएको छैन। यता हाम्रो घरमाथि हो ठ्याक्क, तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँ। मलाई लिन भनेर हाम्रो दोस्त आएको छन्, किरण दोस्त। के छ दोस्त?
ठिक छ दोस्त,
आज कडा हुनेवाला छ।
एकदम
विष्णु दाई ल गएँ दाई, म आज कडा हन्टिङ हानेर आउँछु दाई। आरसी यता हेर, अहिले नहेर, यो भिडियो 20-25 वर्षपछि तिमीले हेर्दाखेरि यत्रो थियौ तिमी। ल यता हेर, यता हेर त, यता हेर, ल यता हेर। हेरेको भए नि हुन्थ्यो नि भन्छौ तिमीले भोलि पर्सि हेर है, यो 20-25 वर्षपछि यो भिडियो हेऱ्यौ भने तिमीले। र हामी चाहिँ अब निस्किनको लागि रेडी भइसकेको छौँ गाइज। मैले ब्याग बोकेको छु। अनि हामी जाँदाखेरि चाहिँ हाम्रो सुशील भग्गुको ओल्डिज र गोल्डिज स्कुटरमा जानेवाला छौँ गाइज। हामी जाँदाखेरि चाहिँ प्याकिङ कडा भइसकेको छ गाइज।
प्याकिङ राम्रै छ है।
मैले चाहिँ अघि नै देखिसकेको थिएँ र अहिले पनि तपाईँहरूले चाहिँ अहिले प्रत्यक्ष देख्न सक्नुहुन्छ। जाडो छ है गाइज, जाडो छ, नेक्स्ट लेभल जाडो भइरहेको छ। तर हामी सबै जाडोलाई पार गर्दै गर्दै हिँडिरहेको छौँ। अब धेरै टाढा पनि छैन हामी जानको लागि। अब हाम्रो साधनसम्मको यात्रा यहीँसम्म थियो भनेदेखि अब चाहिँ हामी साधन यहीँ राखेर अब सामानहरू निकालेर हामी चाहिँ जानेवाला छौँ। अनि यहाँ हाम्रो हेलमेटको बाइक पनि देख्न सक्नुहुन्छ गाइज, हाम्रो हेलमेट भएकोको बाइक पनि यहीँ छ। अनि हाम्रो कान्स दाईको बाइक पनि देख्न सक्नुहुन्छ गाइज। दाईको बाइक पनि यहीँ छ, दाईहरूले हेलमेट पनि यहीँ छोड्नु भयो रहेछ। हो नि त, ढुक्क हो, कसैले चलाउनु न।
झिक्दिउँ थोरै,
होइन होइन पर्दैन भएको, ढुक्क हो यति त।
खोला तर्दाखेरि गाह्रो हुन्छ कि केटाहरूलाई बोलाउँदा।
ल गाइज, अहिले दाईहरू पनि हामीलाई बाटोमा लिन आउने हुनेवाला हुनुहुन्छ। यहाँबाट हामी 15 मिनट जति हिँड्न पर्छ, फेरि अब हिँड्दै हिँड्दै जाने यो स्पोर्टसम्म। बाटोको अवस्था यस्तो छ गाइज, देखिन्छ होला। ए होइन, म क्यामेरामा थिएँ। ल गाइज, हामी गाउँै गाउँको बाटो जाँदैछौँ। कता बाटो? ओहो,
के त्यसले यता
होइन नि दोस्त, केही भएन। ल गाइस, माछा मार्नभन्दा अगाडि नै मैले माछा मारिसकेको छु।
यसरी
तपाईँले प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइस। यत्तिको जोस र जागर त हुन पर्यो नि फेरि। लगाइहाल्यो नि, केही भएन। र पारी जान सक्नुहुन्छ गाइस, हामीलाई लिन आउने सत्येन्द्र दाई हो, कान्छ दाई। ल हाम्रो कान्छ दाई हामीलाई लिन भनेर आइसक्नु भएको छ गाइस। यो खोला तर्दाखेरि फेरि सबै कपडाहरू काट्नुपर्ने हुन्छ तलतिरको, अनि काटेर हामी यो दाई आएको बाटोबाट जानेवाला छौँ हामी जाँदाखेरि। कान्छ दाई के हुँदैछ दाई? र लभली, हजुर एक्लै आउनुभएको र हाम्रो कान्छ दाई हामीलाई लिन भनेर आइसक्नु भएको छ गाइस।
हातमा पर्लै पक्लेको।
आमामा, ए ल गाइस, सत्येन्द्र दाई के हुँदैछ?
ल जाम।
कति मार्ने हो कि के गर्ने हो दाई?
खाइयो मारेर नि।
ए हो है, सकियो आजलाई गाइज।
सक्यो होइन, बल्ल सुरु भयो।
ए अब बल्ल सुरु भएछ गाइज माछा मार्नको लागि।
बोल्दैन त्यो भनेको
त्यसो त बेचिसक्यो कि के भयो के भएन। ए कहाँ हो?
ओ केटाहरूलाई लिन आएको यार।
आमामा फुल्लु, आमामा गाइज, आइज गिलास लभली।
डक्कर लभली
आइज के छ यसमा? के हो यो भएको?
यो दवा
दवा।
दवा।
दालु नै दवा अरे।
आमामा
दालु नै दवा अरे।
हाम्रो हेलु पनि हामीलाई लिन भनेर आइसकेको छन् गाइज। र हातमा त मुख बिग्रिन्छ कि बिग्रिन्न? के को बिग्रिने हो होइन बाबु?
त्यसले कहाँ बिग्रिन्छ स्याङ्जाली हो नि त।
अनि खायो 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 खायो। ए हजुर दाइ, ए यिनको पछि लाउनु हुन्न हौ। तिमी फेरि किन हो त नि अहिले फेरि यस्तो? खै यता हेर त तिम्रो छ्याक्क फेस। ल हेर्नुहोस् गाइज, अलवेज यस्तै हो कि होइन?
फर्ममा अलि
अलवेज फर्ममा गाइज,
यता हेर त तिम्रो छ्याक्क फेस। ल हेर्नुहोस् गाइस, अलवेज यस्तै हो के र होइन? अलवेज।
फर्ममा गाइज।
केटाहरू अलिक ढिलो ढिलो आउँदैछ नि, त्यही भएर के हाम्रो फेरि बेला भइसक्यो,
अँ अँ
बेला भइसक्यो हाम्रो फेरि।
हो ल गाइज, हामी आइसकेको छौँ हाम्रो स्पोटमा। अब मैले त अब भिडियोमा स्टोरी देखेको के कस्तो छ थाहा छैन। र अब हामी अब भेट्न जाँदैछौँ हाम्रो प्रिय मित्रहरूलाई गाइज।
हाम्रो टेन्ट अप हेर्नु
ए अँ माथिबाट तिरपालले ढाकेर भित्र टेन्ट, लभली
साइड सोलाहरू फेरि खाइयो भनेको
गाइज।
होइन। आफूले
भगु, ओहो ल भगु,
ल है लभली लभली।
ल आशिष दाई के छ? कति कति झोला भरेर आइयो कि अब भर्न जानु लाग्यो?
झोला अब भोट्न जाँदैछौँ हामी।
ए ल गाइज, अब भर्न गाइज हामी।
सुजन ब्लगलाई भेटियो है, आशिष दाईको ब्लगमै हो दाइ।
ए यो हाम्रो आशिष दाईको हो। र गाइज हाम्रो आशिष दाईको च्यानलमा म आइसकेको छु। र गाइज हाम्रो इला नमस्कार छन् हाम्रो माम्स, खै माम्स विशु दाई, विशु दाई ढुक्क हो के दाई, ढुक्क हो के?
यता छ यता छ यता ढुक्क
अनि के कस्तो के भइराखेको दाई अहिले?
के हुने हो,
भइसक्यो।
भन्नु नि त ल यहाँको बारेमा थोरै के हुँदैछ यहाँ दाइ?
रड थापेको थियो, मिठो मिठो पर्यो, एक
अँ ए अँ
विशाल राख्दै त्यहाँ मस्त उज्यालो हुने कि त्यति।
लट मिठो फ्राई पनि हानियो।
ए अँ
तिमीहरूलाई भनेर त्यहाँ पनि राख्दैछौँ।
आधी किलो भन्दा पनि धेरै खाइसकियो।
उ त्यहाँ निकाल त तिमीहरूलाई माछा,
ए अँ
किरान त्यहाँ
उता उता हो त हो त, अँ हो त्यहाँ छ, हो त हो त, सेतो फ्राई चाहिँ दुईटालाई चाहिँ भनेर चारवटा
त्यहाँ छ खै बाबु।
छोडेर राखिदिएको।
मिठो राख्दैछौँ है फ्राई है।
दुईटा टाउको दुईटा पुच्छर है, धेरै
लभली
मजाले हान त ल
हान्न हान्न एक घन्टा पुच्छर एक घन्टा पुच्छर एक घन्टा टाउको।
लभली हानिहाल्नु पर्ने हुन्छ गाइज। ल भगु ल ल
ल है
यो चाहिँ हाम्रो रडमा परेको है, अझ मार्नै छ अझ।
अझ नि छ, उता नि छ माछा।
माछा अब तिनवटा हो कि चारवटा छ त्यहाँ?
कस्तो खाएको नि माछा
एकदम चप
चारवटा खाइयो कि हामी।
मिठो।
पहर है। अनि यहाँ चाहिँ इन्ट्रेस्टिङ, म पहिला खान्छु।
अब
गाउँ चप्प भन्दै हो कि त
चप्प चप्प भन्दै होइन,
अनि सबैभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ गाइज, आज हामीले यहीँ माछा मारेर हामीले चाहिँ यहीँ खाना बनाएर हामीले चाहिँ यहीँ खाना खानेवाला छौँ। प्लस आज हामी सुत्ने टेन्ट पनि तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइज।
कस्तो बवाल बोलेको नि त्यो अगाडि।
फ्राई गरेको खतरा मिठो हुन्छ यहाँ।
लभली आगो यहाँ बोलिरहेको छ।
एकचोटि सबै लाइट अफ गर त।
कति आउँछ दाइ आज झोलामा?
आज झोलामा भन्दा नि अलिक ठुलो झिकम भन्ने कुरो हो।
एक दिन चाहिँ मिस भयो है, मिस भयो त्यो ठुलो एक्रो
ए अँ दाइ, त्यो दिनको मैले देखेको थिएँ, कान्छी दाइले पठाउनु भएको थियो।
त्यो भिडियो पनि आउँछ है, भ्लग पनि आउँछ।
नाइस, नमार नमार नमार, नाइस पाडे, नाइस।
नमार्नु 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 नमार्नु, यो फेरि औडा गर्छ कि। लभली पाडो
हानेको नि हेर्न फेरि।
पाडो इधर देखो भाइ, के हानेको भ्याकु ताले जस्तो। ल ल पाडो ओए लभली सिजन। त्यसलाई हेर्नु, त्यसलाई हेर्नु न
है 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 है, छर त भन्दा छ।
सत्येन्द्र।
लभली।
गाइज यस्तो ठुल्ठुलोको दिनमा म मिसिङ भइरहेको छु र आज हामीले प्रत्यक्ष कत्रो निस्किन्छ भनेर हामीले प्रत्यक्ष हेर्नेवाला छौँ गाइज।
स्पट पनि यस्तो बवाल छ कि अहिले तिमी रातिमा आयो, बवाल छ कि यो ठाउँ।
अँ दाइ,
अब हाम्रो यो रातिको लागि खाना एकदम मिठो मिठो तरिकाले चिकन पाक्दैछ।
अँ
रातिको लागि
अँ
अब देख्न सक्नुहुन्छ हाम्रो यहाँ कुक भाइ एकदम हाम्रो सत्येन्द्र थापा,
ए कुकलाई, अँ
ए मा
सत्येन्द्र थापा।
अँ
कुकले त उडा गरिदियो नि त यार, एक पाउ त झऱ्यो त।
ल हेर्नु अनि हातले हाल न।
कहाँ झऱ्यो दाइ? होइन त्यहीँ झऱ्यो, केही पनि भएन दाइ।
त्यसरी हजुरले एक पाउ भन्दाखेरि त्यो नसोच्नु नि।
ल कसले के भन्यो र? जहिले झल्नु हो कि होइन?
अनि अब त्यस्तो झल्लो त होइन
यता हेर त।
गोपी त धेरै मिसाउनु पर्दैन, व्यक्ति बनाऊ।
भएको होइन,
अँ
जो हामी टाइम टाइममा आइरहेको हुन्छौँ।
अँ
योभन्दा अगाडिको चाहिँ लगभग हामीले कहिले फ्राइडे नाइट है भाइ, फ्राइडे नाइट थियो हाम्रो योभन्दा अगाडिको।
एक हप्तै भयो क्या,
यो लगभग भएको चाहिँ मिस भयो नि।
3-4 दिन।
यो चाहिँ हाम्रो थर्ड या कति फ्राइडे हो, आजै फ्राइडे होइन है गाइस। फेरि
अँ
हामी चाहिँ एज अ गुड भाइब्स
यहाँ छुट्टै आगो भने, यहाँ ठुलो मुढाको छुट्टै आगो भने, यहाँ चाहिँ सानो आगोमा हाम्रो मासु पाक्दैछ। मासु पाकेपछि हेलमेटलाई हामीले सुरुमा चाख्न दिनेवाला छौँ गाइज।
लभली गुनु
अलवेज जसले
सुशील एउटा काम गर नि त, हो त्यो दिक्चीमा
छोला ग्याङ म्याची
अँ
है,
बेबी तिमी ब्याड बिच, म चाहिँ
यस
अनि चामल भिजाएर हो त्यहाँ साइडमा
बेसी कुकुर,
अह
राखिदिएपछि, साइडमा भन्दा नि यता माथि राखिदिएपछि लेख्ने भएर
मैले टोकेँ भने तिमीलाई हुन्छ, तिमीलाई रेबिज।
अह या
कति सुहाएको गीत।
हाम्रो मासु पाकिसकेको छ गाइज। मासु सँगसँगै कान्छ त यसो खाना पनि यसो हाम्रो गाइज। यहाँ चाहिँ हाम्रो खाना पनि पाकिसकेको छ नेवारी। र अब हामी खाँदैछौँ। अनि एउटा दुःखको कुरा चाहिँ गाइज कस्तो भयो भन्दा खोलै धम्लो भयो क्या। अनि खोला धम्लो भइसकेपछि के हुन्छ कान्छ दाइ, हजुरले नै भनिदिनु ल, मैले भन्दा नि
खोला धम्लो भएपछि बन्द भयो।
भएको भन त के भयो तिमी त फेरि एकदम अर्को फर्ममा आइसकेछौ। जब चाहिँ हामीले खाना खान जाँदैछौँ अनि खोला धम्लो भइसकेपछि चाहिँ माछा देखिन्न नि त, अनि त्यो भएको कारणले गर्दाखेरि खोलै धम्लो भइदियो अनि माछा मार्नै सकेन। अब अहिले एकछिनमा के कसो हुन्छ त्यो पनि तपाईँहरूले थाहा पाइ नै हाल्नु हुनेवाला छ।
गुलमेली माया।
यहाँ त झोल बढी भएछ कि कहाँ त
भात हाल्न त थोरै।
लभली
मम सम सबैलाई पठाइदिनु पऱ्यो।
खाना चाहिँ चिल्लै भइसकेको छ, प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइस। र खाइसकेपछि चाहिँ अब यहाँ अब भाँडा त अब कसैले माझिदिने कुरा त भएन, अब आफैले अब यहाँ अनि साबुन पनि छैन, हामीले चाहिँ अब बालुवाले प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइस कसरी यो माझ्ने भनेर। हाम्रो चाहिँ गाइस खाना खाइसकेपछि एकछिन बसेपछि फेरि हामीले यहाँ मासु रोस्ट गरेर आएको छौँ। हाम्रो कान्छो दाइले नै गरिराख्नु भएको छ गाइस, आँखा देख्न सक्नुहुन्छ। अहिले चाहिँ टाइम कति भयो, तिम्रो मोबाइलको टाइम देखाउ भएको।
ल हेर्न सक्नुहुन्छ रातिको गाई
अहिले चाहिँ गाइस टाइम भएको छ 11 बजेर 26 मिनट गइसकेको छ। खोला सङ्ग्लिएको छैन, खोला सङ्ग्लिने बित्तिकै खोला सङ्ग्लियो भने चाहिँ फिसिङ हुन्छ, नत्र चाहिँ अहिलेको पालि त्यस्तै त्यस्तै नै होला जस्तो छ गाइज। तर के हुन्छ भनेर पनि तपाईँहरूले थाहा पाइ नै हाल्ने हुनेवाला हुनुहुन्छ भन्नु त।
त्यस्तै जहिले मै आउँदा यस्तो हुन्छ, के मै पन्नु हो त गाइज, के मै पन्नु हो त भन न।
गाइज जहिले पनि मै आएको बेलामा यस्तो हुन्छ। ओहो डेन्जर हाँसिदिनु भयो पन्नु पन्नु रे हो विश्व दाइ धरी भित्रबाट हाँस्नुभयो क्या यार। त्यस्तै भइरहेछ गाइज, म आउने दिन त्यस्तै त्यस्तै भइरहेको छ।
ए जोक है फेरि एउटा पार्ट अफ जोक,
तर होइन होइन मैले पनि बुझ्छु दाइ, मैले पनि त्यस्तो सिरियस लिएको छैन। पन्नु रे पन्नु मेरी, ओके नै हो दाइ पन्नु।
it's okay हो गया।
यता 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 फर्क्यो त मुस्ताङ कति हेर्न पऱ्यो कि एकपालि।
मुस्ताङ
कति हो ल भन ल, तिम्रो टोपीमा कति हो, मुस्ताङ कति छ ल भन ल,
3800 मिटर,
यता हेरेर भन के ल।
3900 है यसकोमा त,
3800 मिटर हाम्रो।
3900 तेरोमा साले अहिलेसम्म ख्याल गरेन।
अब हजुरलाई नेपाली आएन भने कति भन्नु होइन, 3800 2800।
नेपालीमा लेखेको र यो नेपाली थाहा
ए 28 है, लभली लभली हेलु नेक्स्ट लेभल।
ए नेपाली ए।
अनि
यो मुखमा टक्क कुरा
अब हजुरलाई नेपालीमा 3800,
अनि अब हजुरलाई।
नेपालीमा 3800 भनेको थाहा आएन भने चाहिँ इङ्ग्लिसमा चाहिँ 2800, 3800,
भयो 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 भयो
अब नबोल, अब नबोल, अब चाहिँ बोल्दै नबोल है।
चुप भन्छ है त्यो रोडिजको त्यो उमा के प्यारोडीमा के।
3800 मिटर्स।
हाम्रो मासु पाकिसकेको छ।
मासुको ससेज
ओहो रातो होइन क्या, रातो भयो क्या गाइस। अब चाहिँ तपाईँहरूले एकदम नयाँ, हजुर बाबु
नयाँ कला, नयाँ कला आशिष
भगो भगो छोडा त यसलाई छोडा
नयाँ कला हाम्रो आशिष दाईको देख्न सक्नुहुन्छ गाइस। अब सरी सुन्न सक्नुहुन्छ, आँखा चिम्म गर्नुहोस् दाइ।
सुन्न सक्नुहुन्छ, आँखा गर्नु सबैले।
होइन।
लभली लभली।
चारबाट एकमा झार्न, चार त एक, चारबाट एकमा झार त झुम्म गर्दै के।
त्यसलाई त थाहा नि कस्तो झर्छ।
अहिले चाहिँ गाइस टाइम भएको छ 1 बजेर 57 मिनट गएको छ। अनि तपाईँहरूलाई म भित्र पनि देखाउँछु टेन्टभित्र के हुँदैछ भनेर। भित्र चाहिँ यहाँ देख्न सक्नुहुन्छ गाइस हाम्रो आशिष दाईलाई। ओ विश्व दाई यार हैछ त नि त। ल गाइस यो हेलमेटलाई हेर्नु त, लभली हेलमेट।
Good morning guys, good morning. बिहान भइसकेको छ र तपाईहरुले देखि नै सक्नुभयो के के हुँदैछ यहाँ भनेर। कोही सुत्दै, कोही खाना पकाउँदै, अनि यस्तै चलिरहेको छ गाइज। हिजो चाहिँ खोला धम्लो भएको कारणले गर्दाखेरि चाहिँ हामीले माछा मार्न बेलुकामा असफल भयौँ। अनि फिसिङ रडमा परेको माछा चाहिँ यहाँ छ गाइज, एउटा दुईटा तिन चारवटा थियो, यति दुईटा मात्रै रहेछ क्या। अहिले निकाल्दै ऊ त्यहाँ तिनवटा त्यो निकाल्दै गएछ। यति माछा चाहिँ गाइज फिसिङ रडमा हिजो खाना पनि खाइयो नि त हामीले, अनि फिसिङ रडमा परेको चाहिँ यति छ। अब तिरले रातिमा ए यो त चलिरहेको रहेछ, अझै जिउँदै रहेछ नि त अझै। अनि तिरले हान्न पाएको भएदेखि यति मारिन्थ्यो के रे। अब खोला धम्लो भएको कारणले गर्दाखेरि हिजो मार्न असफल भइयो, तर पनि अझै पनि हामीले हरेस मानेको छैनौँ गाइज, अझै पनि हरेस मानेको छैनौँ। र यहाँ हाम्रो कान्स दाईलाई देख्न सक्नुहुन्छ गाइज। कान्स दाई, हाम्रो कान्स दाई हिजो गुड मर्निङ दाई।
Good morning.
हिजोदेखि लिएर अहिलेसम्म हाम्रो कान्स दाई कुक नै हुनुहुन्छ गाइज, मिठो मिठो पकाउँदै हामीलाई खुवाइराख्नु भएको छ हाम्रो कान्स दाईले। कान्स दाईको लुक्सलाई के भन्न चाहनुहुन्छ गाइज तपाईँहरूले? कस्तो देखियो अरे आशिष दाई हाम्रो कान्स दाईलाई? विश दाई कस्तो देखियो?
आतंकवादियों की प्रेम कहानी नहीं होती।
आतङ्कवादी।
आतंकवादियों की प्रेम कहानी नहीं होती।
होती है होती है हो क्या। र हाम्रो हेलु उठेर ऊ उहाँ बटरफ्लाई हाम्रो पुतली बनेर अगाडि यो दिन फेरि बानी हो कि बिग बिग भनेर। र हामी चाहिँ गाइज अब उता जाँदैछौँ, तपाईँहरूलाई चाहिँ अब कस्तो छ यो ठाउँ, भेग कस्तो हुन्छ यो भित्री खोलातिर भनेर चाहिँ हामी मिलेर तपाईँहरूलाई देखाउनेवाला छौँ। र म र हेलमेट भएर जाँदैछौँ गाइज। स्कुटरको यो बगार ल्याएर रहेछ कि स्कुटरको त हो नि यो है, स्कुटरको हो कि यो welcome हो घरको अगाडि राख्ने। ए खोलामा त फेरि अनेक अनेक कुरा भेटिन्छ नि गाइज, यत्रो सुनको सिक्री भेटिन नि के बेर फेरि भरै हुन्न गाइज। अब यतातिर त अब थाहै हुन्न के, भेटियो भने त भेटिहाल्यो नि। यसरी हिँड्दाखेरि च्याप्प सुनको सिक्री या केही एकदम महँगो चिज भेटिन नि बेर हुन्न, त्यस्तो हुन्छ फेरि खोलातिर आउँदाखेरि त एकदम गुफा गुफामा आउँदाखेरि। यी ल हेर्नुहोस् गाइज, पानी तताउने भाँडा लभली, पुरै बालुवा बालुवा रहेछ। सामानहरू अनेक अनेक देख्न पाइन्छ यहाँ खोलाले बगाएर लिएर आएको। यसरी यत्रो ठुल्ठुलो ढुङ्गाहरू पनि देख्न रियर नै हुन्छ नि त। अब कस्तो हुन्छ भन्दा अब ठाउँमा गाडी जाने ठाउँहरूमा भयो भनेदेखि अब के अरे कस्तो दामी सुन्ने खालको खोलाको आवाज, फिल लिन्न गाइस फिल। अब खोलाको साइडमा भयो भनेदेखि अब ए रोडको साइडमा भयो भनेदेखि अब ढुङ्गा जति सबै निकालेर केही पनि हुन्न के अरे, पुरै सम्म सानो सानो ढुङ्गाहरू मात्रै हुन्छ। यो गाडी नआउने ठाउँमा हेर्नु न गाइस, कत्रो कत्रो ढुङ्गाहरू छ के, हेर्नु त। यता गाडी नै आउँदैन यो ठाउँतिर, तर कत्रो कत्रो ढुङ्गा आएको हेर्नु न। रेयरै हुन्छ नि त यत्रो यत्रो ढुङ्गाहरू अहिले आँधी खोलामा देख्न भनेको सबै अब फुटालेर लाँदाखेरि सबै केही पनि रहन्न नि त। हेर्नु न यहाँ ढुङ्गाहरू कत्रो कत्रो छ। अनि बढेको बेलामा चाहिँ गाइज यो खोला बढेकोमा बेलामा चाहिँ हेर्नु है कहाँ कहाँसम्म आउँदो रहेछ भने यो पुरै ढाक्दो रहेछ कि। हेर्नु न हो, उहाँ माथि माथिसम्म त्यो झ्याङक्याटहरू छ कि, त्यहाँ छ झ्याङक्याट, अनि उहाँ छ, उहाँ माथि माथिसम्म भन्दा कत्रो होला यो। अहिले पो यत्रो छ र होइन, यो हिउँदको टाइम भएको भएर यत्रो छ र बर्खाको टाइममा त उहाँ उहाँसम्म जाँदाखेरि कस्तो होला। अनि ठ्याक्कै मैले फेरि उहाँ माथि आन्टीलाई देखेको गाइज, घाँस काट्दै हुनुहुँदो रहेछ। हेर्नु त यस्तो ठाउँमा पुरै भिरालो छ, त्यहाँ आन्टी हुनुहुँदो रहेछ कि घाँस काट्दै हुनुहुँदो रहेछ, हेर्नु त। अनि गाह्रो छ नि गाइज, हेर्नु त यस्तो सुनसान ठाउँमा घाँस काट्न। नजिकै जानुहुन्थ्यो कि जानै मिल्दैन होला यो। आन्टी आन्टी कहाँबाट आउनुभएको हजुरहरू, कहाँबाट आउनुभएको? खोला कराएर केही पनि सुन्ने होइन गाइज।
केही सुन्ने छैन। त्यहाँ जानुहुन्थ्यो कि जाने ठाउँ पनि छैन कि फेरि कताबाट जाने त। हेर्नु न पुरै झ्याङ्कटै झ्याङ्कट छ। हेर्नु न अङ्खरा कसरी गएर रहेछ त नि यो अङ्खरा, हेर्नु त। जति हामी अगाडि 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 बढ्दैछौँ हेर्नु त ठाउँ यो पुरै एकदम उसको साउन्डमा सुनौँ है त, यो पुरै यो एकदम डेन्जरस साउन्डमा सुनौँ है त, ठाउँ नि डेन्जरस र त्यही टोनमा सुनौँ है त गाइस। आमामामा
कसरी बन्यो होला यो?
पुरै पुरै त्यो फिल्मी के है। हेर्नु त गाइस, यो त पुरै नेचुरल फिल्मी भनेको यही त हो नि। हेर्नु न हड्डी, के को हड्डी होला यो, के को होला हेलु यो हड्डी हेर त, डाइनोसरको। ल हेर्नु त के को हड्डी होला गाइस, हेर्नु त। मेन भर्सेस वाइल्डै हो भएको आज त हामी होइन। यति एक एक बुन्दको कति सवाल छ गाइस। ल हेर्नु एक एक थोपाको सवाल। नेचुरल पानी हो गाइस, यो पानी खाएर केही फरक पर्दैन गाइस, केही बिरामी भएन हामी। खोलाको भन्दा त हजारौँ गुणा पुरै यो उसबाट जराहरूबाट रसाएर आएको पानी।
डाँडै डाँडाबाट
हजुर बाबु
डाँडै डाँडाबाट रसाएको। खोलामा कतिजनाले हग्छन् मुत्छन्।
खान त भएन।
अनि
दाजी कस्तो भयो हजुरले पकाएको? हजुरले भनिदिनु दाजी, विष्णु दाई भनिदिनु त कान्छ दाइले पकाएको कस्तो भयो? हिजो र आजमा नो कम्प्लेन गाइज, यस्तो मिठो पकाउनुहुन्छ हाम्रो दाजीले। हाम्रो दाजीले बिहा गर्ने केटी पनि भाग्यमानी हो तर गाइज,
के गरेको?
यस्तो मिठो मिठो पकाएर खुवाउनुहुन्छ हाम्रो दाजीले। अहिले चाहिँ गाइज टाइम भएको छ 1 बजेर 3 मिनट गइसकेको छ। हामी चाहिँ खाना खाएर एकछिन आनन्द रेस्ट गरेर, अनि हिजो राति चाहिँ हामीले माछा मार्न पाएनौँ नि त, अनि त्यही भएर हामी चाहिँ आज बेलुका मार्ने भनेर हामी चाहिँ अझै स्टिल बसिरहेको छौँ। हामीले चाहिँ टेन्टहरू चाहिँ सबै निकाल्यौँ, तर माछा चाहिँ जसरी नै मारेरै जाने, यत्रो सबै कुरा भइसक्यो, अब माछा नलिकन जाने भनेदेखि त अब त मजा त आउँदैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ माछा हामीले मारेर नै जाने भयौँ। अब बेलुकासम्म नदमले हुन्थ्यो हामीलाई, अब के कस्तो साथ दिन्छ पानीले भन्ने कुरा पनि हो। अहिलेसम्म चाहिँ छ्याक्क छ, अहिले बेलुका के कस्तो हुन्छ हाम्रो सङ्घर्ष जारी छ गाइज। हामीले जसरी नै मारेरै जाने भनेर हाम्रो विष्णु दाईलाई देख्न सक्नुहुन्छ। विष्णु दाई ढुक्क दाई, ढुक्क आश दाई, कान्छ दाई, हाम्रो कान्छ दाईले उता रोडतिर हानिरहनु भएको छ गाइज। अनि एक दिन चाहिँ भ्लग आज बुधबार, मङ्गलबार र बुधबार हिजो हो नि त हामी आएको, अनि त्यही भएर अनि एक दिन चाहिँ मिस भयो गाइज भ्लग। अब गाह्रो नमानिदिनु होला एक दिनको लागि, अब टाइमिङ नै यस्तै भयो, प्लस मेरो फोनमा चार्ज पनि धेरै छैन, अनि त्यो भएको कारणले गर्दाखेरि अलि त्यस्तै त्यस्तै नै छ क्या गाइज यहाँ सिचुएसन। अब यहाँ लाइन पनि छैन, पावर ब्याङ्कको चार्ज पनि हिजो चार्ज गर्दा गर्दा सकियो। अब के कस्तो हुन्छ तपाईँहरूले थाहा पाइ नै हाल्नु हुनेवाला छ। सङ्घर्ष जारी छ गाइज, पटक चाहिँ तपाईँहरूले देख्नेवाला हुनुहुन्छ एकछिनमा।
हाम्रो माछा पाकिसकेको छ गाइज, अनि हामी चाहिँ माछा खाइरहेको छौँ।
नुन कम भएछ क्या हल्का।
हो र दाइ, अनि पहिला चाहिँ
यसमा मिठो भएन।
खै चाहन्छ
टाउकैबाटै सुरु गर्नु पर्यो। अनि हामी चाहिँ एकदम रातिको वेटिङमा छौँ। अब कतिखेर रात पर्छ त्यसपछि बल्ल सुरु
ए पुच्छरमा त पछि त हालेको नि।
पानी हालिदिनु न त्यहाँ।
हुनेवाला छ हाम्रो फिस हन्टिङ।
नगर्न
अब हिजो त्यस्तै भएको कारणले गर्दाखेरि
नगर्न यार।
काहीँ अलि अघि भर्खरै मारेको माछा होइन।
हाम्रो विश्व दाइले तातो तातो मारेको माछा गाइज,
तातो
चिसो पानीमा तातो तातो कस्तो भएको छ कान्स दाइ, लभली। अहिले चाहिँ हाम्रो घडीमा बजेको छ गाइज।
हाल
ए दाइको नि फोन अफ भएछ, दाइको नि अफ भएछ, मेरो पनि अफ भयो। हामी आएको कति बजे भएको अहिले? 6:27। हामी चाहिँ ठ्याक्क गाइज अहिले चाहिँ टाइम भएको छ 6:27, अनि 24 घन्टा भइसक्यो गाइज।
पुग्छ होला विश्व।
हामी यहाँ आएको अब 24 घन्टा क्रस भयो। यतिखेर नै हो म यहाँ आएको। हो र भएको म आउँदा कति 7 बजीतिर आएको थिएँ म।
पानी ल्याउ विश्व।
हजुर 6 बजीतिर म के म अँ के 24 घन्टा भयो भनेको के त?
मसला त हाल्नु पर्दैन है। पख पख एकछिन
अँ 2-3 बजे आएको होइन?
पानी नहाल्नु नि त।
कति बजे आएको अरे? 1-2 भनेपछि त भयो गाइज थुप्रो।
तेल तताउँदै गऱ्यो हुन्छ होइन? ओ यार अँ यार
अब 24 घन्टा क्रस भइसकेको छ गाइज। र अब चाहिँ अब बल्ल अहिले अब खोलाहरू पनि छ्याक्क छ। र अब हाम्रो विशु दाई अनि हाम्रो हेलमेट हेलु यी फर्ममा आइसकेको छन् गाइज हाम्रो हेलु आशिष दाई।
यो तेल फालिदिनु तेल विश्व
लास्ट जाडो भएको छ केटा हो या के हो यो,
तेलै तेल छ क्या र अहिले।
अँ के मलाई पनि त्यस्तै लाग्यो। आयो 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 आयो, माछा आयो माछा आयो माछा आयो, फाल्नु दाइ फाल्नु।
हाल्नु नि दाइ, हाल्नु हाल्नु।
ए ल ल ल ल गाइज, ल सुरु भयो अब माछा आकाशबाट आउनु सुरु भइसकेको छ गाइज। ल ल ल बिग बिग आयो त भएको होइन।
The request
अहिले चाहिँ गाइज हामी चाहिँ फेरि यता ब्याक भइसकेको छौँ। अनि यहाँ आएर चाहिँ हामीले चाहिँ अब भोक लाग्छ के अरे, अब रात परिसक्यो, खाएको खाइ खाएको खाइ खाएको खाइ खाएको खाइ नै भइरहेको छ गाइज 24 घन्टामा नन। अब माछा मार्ने खाने माछा मार्ने खाने है, के के पकाउने हो, अब सामानहरू ल्याएको छ त्यो। अनि अहिले चाहिँ अब हाम्रो लास्ट हाम्रो कान्स दाई नै हुनुहुन्छ गाइज कुकमा चाहिँ। अनि हाम्रो कान्स दाईले चाहिँ अहिले पकौडा बनाइराख्नु भएको छ,
पाण्डे हेर्न
प्याजी गाइस यता हेर्न सक्नुहुन्छ।
प्याजी पकौडा आलुको।
मलाई पनि
यिनी त फेरि यिनी डुबेनन्।
होइन, यहाँबाट डुब्ने हो तल।
अब यहाँ पाक्दैछ गाइज। अनि दाईहरू पनि अब उता मारेर आउनुहुन्छ, अनि हामीले ठ्याक्क पकाएर सकिन्छ। अनि सकिने दाईहरू पनि आउने, अनि माछा के कति आउँछ त्यो पनि तपाईँहरूले देख्नेवाला नै हुनुहुन्छ।
यता यता देखाउन।
अब भन
आजको चाहिँ डे फिसिङ राम्रै भयो गाइस।
कस्तो भइरहेछ विशु दाई?
एकदम मजा भइरहेको।
कडा मरिरहेको छ गाइज, प्रत्यक्ष देख्न सक्नुहुन्छ तपाईँहरूले। हाम्रो आशिष दाईको फेरि अलवेज आउने भनेको झोलामा हो। हामीले अब झोला हेर्नेवाला छौँ। दाई दाई झोला देखाउनुहुन्न दाई? ओहो हुन त चिसो भयो होला दाईलाई लास्टै है। हेरौँ न दाई झोलाको, खोल्नु नि दाई।
किन खोल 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 कपडा खोल पहिला, रोक है कपडा खोल त, माछा होइन कपडा कपडा खोल न, त्यो चिसो हुन्छ नि।
ल ल दाई। गाइज हाम्रो आशिष दाईले मार्नुभएको झोलाको देख्न सक्नुहुन्छ। लभली हाइट खनाम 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 खनाम।
लभली ल खनाइदिए है त।
ओहो हाइट लभली लभली लभली। यो त यो पर्यो, ए यो त यसकै। ल हेर्नुहोस् गाइज, माछै माछा माछै माछा माछै माछा, नेक्स्ट लेभल छैन त गाइज।
हो छल्लाइदिएको यार,
यहाँभित्र पनि रहेछ कि एउटा माछा सानो।
छल्लाउँछ यार यार।
खोइ त्यो सानो हो त तिरको निशाना हेरौँ न त केटाहरूको पालम।
लभली। कुनलाई?
उफ्रिरहेको
यसलाई कसरी हो?
पहिला सिधा बनाऊ, त्यस्तरी होइन, साँधो त घोप्टी बनाइदेऊ त त्यसलाई।
त्यस्तो हो कि
यस्तो बनाउने
होइन होइन यो त उत्तानो भयो घोप्टी। ल है गाइस अब अलिक काटिदिनु नि त्यसलाई,
ल यो त चल्यो कि।
चल्यो कि चल्छ कि जिउँदै रहेछ कि। ल ल ओए आइछ कि आइछ।
ल हेर है, ल हेर,
लभली।
लभली
यसैमा रमाउनु पऱ्यो गाइज। अब
हान्यो है हान्यो, भगुले नि हान्यो एउटा त।
सर हान्नु नि त सिधै एक लट
ल सर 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 भाइ, ल सर सर सर, ल सर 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 है, ल मिस
तपाईँको लागि सर।
ल धन्य यार, छड्के हानिदिएको हेर्नु न त्यहाँ उयो दाइ।
मिठो हान्दै गाइज।
ऊ आयो अरे यार।
आमामा के हो हान्यो भगु
ल अब खोलाभित्र हान्न त त्यस्तै गाइज, बाहिर चाहिँ हान्ने है।
ओए यसको दाँत देखिन्छ क्या हौ?
माथि रोक त भनेको भयो भयो छैन,
निकालिदियो त
ए
भित्र हुन्छ कि त्यहाँ दाँत, ऊ त्यहाँ भित्र हुन्छ कि।
गाइज। अब
मुखमा दिनुको लागि
पकौडा दाइ आफ्नै गाउँ फर्की आयो भन्नु नि त अब।
हजुर फर्किया
गाइज हामी चाहिँ अब सबै प्याकिङ गरेर मैले चाहिँ यहाँ ब्यागमा लिएको छु। ऊ अगाडि दाइहरू अगाडि अगाडि हुनुहुन्छ। 24 घन्टा लगभग 25 26 27 घन्टापछि चाहिँ अब हामी घर फर्किँदैछौँ। त्यस प्रतीक्षाको फल मिठो हुन्छ भने जस्तै माछा मारियो।
केटा अब पानामा जङ्गलबाट भागेर आइयो।
औ एकदम यो अफ्रिकाको पानामा जङ्गलको जस्तै थियो गाइज। अगाडिको भाइ चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो त्यो भित्रको 24 घन्टा 26 27 घन्टा त्यहाँ बिताएर हामी हिँड्दैछौँ। ओहो